ढिकीभित्र ओइलिन्छ। के ओइलिन्छ?
ल, गुराँसको फुल आयो।
माछाहरू पनि।
अहिले हामी बर्खेको सिलिलिङ डाँडादेखि हामी यता पश्चिमतर्फको कन्धे छाँगादेखि माथितिर आइसकेका छौँ। आजको हाम्रो साँझको बास यहीँ रहनेछ। आज हामीले नाइट क्याम्पिङ गर्नेछौँ है। यसै क्रममा हामीले आज माछा मार्ने, यसो लोकल कुखुराहरूलाई चाहिँ पोलेर खाने भन्ने जमर्को गरेका छौँ। अब हाम्रो यहाँ टिमहरू भेला भइसकेको छ। हाम्रो बाँकी टिम अरू दुईजना आउने क्रम जारी नै छ। र अहिले हामी भनेको यहीँ नै, यही अलिक सम्म परेको ठाउँमा हामीले गोठ बनाउनेछौँ, किनकि साँझको लागि चाहिँ अलिकति पानीहरू हावाबाट बस्नको लागि हामी यहीँ बास बस्नेछौँ।
यो सबै अनसाइड छ, यिनीहरू ठ्याक्कै नापेर गर्छ।
ल, हाम्रो टिम पनि यहाँ माथिबाट जोडिनु भयो। उहाँ चाहिँ हुन्छ च्याउ विशेषज्ञ। अस्ति भिडियो हेर्नुभयो नि।
आज त तपाईँको आउनुपर्ने हो, हाम्रो त आजै उमेरै छ।
त्यो माछा
यहीँ माथि हो। त्यो ल्याउनु त एउटा।
अल्गो भयो नि त अलिकति।
एउटा माथि हो।
यहाँ झार्नु
त्यसमा झारौँ न एकछिन।
त्यतिकै गरौँ। उतापट्टि सटर खोल्नु परेको छैन।
के ठोकिन्छ अनि उठ्नु पर्दैन अनि।
त्यतै उता जाने नि हो। तिरपलमा ठोकिँदैन?
त्यो
उठ्ने त हो अनि, उठ्ने होइन अनि।
ए
हुन्छ
हुन्छ।
यो रक्सी के करे?
कोलाको हौ।
आएको हामी रमाइलो क्याम्पिङ गर्नु कहाँ?
ला खोला
ला खोलाको
होइन, हङ्कुदा।
पिरमा।
ए म उठाउने नि म आठो चेपमा दोधे मिस्टेक लिसा नि मलाई।
कसरी नभन्नु है।
नभन्नु है, मिठो छ होला।
मेरो त अब यस्तो यस्तो हान्नु मात्र बाँकी छ।
फेरि हामी यस्तोमा जहिले अगाडि
ल, अहिले चाहिँ यो भनेको हामीलाई यसो हल्का पेट पूजा चामाथुङमा।
ग्यास्ट्रिकको दबाई हो,
छिनेको भए पो होइन।
छिनेको होइन, दाग लाग्दो रहेछ त्यो खुकुरीको।
खुकुरीले हो।
त्यो उत्तिसको यो लागेको हौ,
यस्तो राखेर यस्तो यस्तो रिटिङ रिटिङ हान्ने हो क्या।
उत्तिस काट्दाखेरि।
यो उत्तिस हो।
उठिस होइन, वाकुमा।
यस
सुन्ठी यस्तो नरम क्या भित्र।
वाकुमा पनि भन्दो रहेछ।
वाकुमा त भाषामा
अहिले हामी माथि खोलामा छौँ।
दाउरा चिर्नु त साह्रै मजा हुन्छ। वाङ
यहाँ एकदम चिसो छ।
यत्रो यत्रो गिड पारो अनि।
ल
पानी चाहिँ यो हो,
अँ।
भाइ यो हो।
पानी उता भाइलाई दिनु। ल चोइस हौ, सबैको उठ्नु नि, आफ्नो चाहिँ नउठ्नु।
हामीले लगभग लगभग कम्प्लिट गर्न आँट्यौँ।
हलेसरी आउँछ।
ल
होइन, अटिँदैन छ महिना,
अटिन्छ, किन अटिँदैन?
अप्ठ्यारो हुन्छ।
जाडोमा त खप्रै सुत्ने नि।
होइन, मतलब यसो त धेरै अटिन्छ कि यसो गरौँ न।
है अहिले भरे हेरौँ न।
किन भन न, त्यो सिरानीको भाग राखेको छौँ नि त हामीले त्यो, अनि
सिरानी त भाँडा भए पनि कराई भए पनि सिरानी लगाइहाल्छ नि।
कराई पनि
हो घोप्टो पारेर सिरानी त ज्याटो जहीँ पनि हालिहाल्छ नि।
यस्तो गर्ने, अनि यसरी काटी होस्याएको माछाले रोन्दा। यो चाहिँ अलिकति मिलाउ भन्नु क्या, अलिकति ऊ देखियो क्या।
चिटिक्कै पार्नु न,
होइन नि, हुन्छ त बिर्सिन्छ। कस्तो भने नि, अलिकति यसो गर्दा टाउको नफुटियोस् होइन, बिहान भाले बाँच्दाखेरि देखियोस्, अनि भाले देखिएन के भन्छ, भाले बाँचेको सुनिएन।
यो त झुमर पो हो त त,
हजुर,
झुमर पो हो त यो त।
झुमर भनेको चाहिँ के
त्यो टेन्टमा लाउँछ नि,
माथि पनि नगर न।
हजुर?
सबै हावा छिर्छ फेरि, त्यसले नै हावा रोक्ने नि।
टेन्टमा लाउँछ नि।
यो त
होइन, माथि के छ
यसले पनि रेट फेक्छ नि त। ऊ माथि चाहिँ काट्नु नपऱ्यो टाउकोमा चाहिँ।
त्यता त्यता पर्दैन क्या, यहाँ चाहिँ पर्छ।
फेरि
त्यहाँ त अमला जस्तो लुगाहरू सुक्नु नि। के त नि साइबा हो त नि
यो त अनि यता फेर्नु न, किन यता बाहिर यहाँ ओछाउनै त हो।
ल हाम्रो गोठ कम्प्लिट भइसकेको छ। उतापट्टि बार्नुपर्छ पर्दैन उतापट्टि
जो
नपारौँ होला
हो।
अब मुनि चाहिँ सेउला चाहिँ ओछ्याउँ न।
छ नि ठुलो पखा
भोलि दिउँसो चाहिँ अरुणको बाख्राले केही राख्दैन, तर यो अब अरुणको बाख्राले केही पनि राख्दैन यो पत्ता चाहिँ।
हो र।
अनि टाक्नु खाइलान्छ बाख्राले दिउँसो आएपछि चाहिँ।
ओछ्याउने भनेको यही हो। यो एकदम अर्ग्यानिक तरिकाले
दोस्ना भन्नु न।
डस्ना डसना अझै माथि टाउको।
अझै माथि लाँदा हुन्छ तिरपाल। खुट्टा त उयोमा बस्दा केही हुँदैन खुट्टा त।
होइन, फेरि अनि सबै सारी
नि आ गा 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 भन्छ नि।
खोज्ने त
ए यो प्योर असली ठोट्ने पहाडी भेगमा बस्नेहरूलाई कृपया यो ठोट्ने भन्ने कुरो थाहा छ होला, तर कतिपय मान्छेलाई थाहा छैन। यो ठोट्नेको चाहिँ अचार यति मिठो हुन्छ। तपाईँ के भन्नुहुन्छ? अब ठोट्नेको नाम सुन्ने बित्तिकै जिब्रोबाट पानी निस्किन्छ। यो ठोट्ने चाहिँ हेर्दाखेरि टक्कै यो उखु टाइपको छ है, तर यो सबै केलाएर आम्बो बब्बाल हुन्छ। यो ठोट्नेको अचार चाहिँ नि अमै हुन्छ नि हो नि। लिएर लाग्यो अघि मै खाएको थिएँ केटाले, मैले त्यो तल तराईमा त्यो अनावश्यक खाएको चिजहरू यता पहाडी भेगको त मै खाएर होला गुडुङ डुङ डुङ गरेर अरे बोतल लिएर लाग्यो केटा जङ्गलतिर। हाम्रो सोल्टी दह्रो छ है, टेमको च्याउ खुवाउने सोल्टी उहीँ हुनुहुन्छ। ल हाम्रो एकदम गोठ पनि साँझ चाहिँ बास बस्न योग्य कम्प्लिट भएको छ है गोठ पनि। अब हामी अब केही समय पछाडि खाना पकाउने छौँ। कुखुरालाई चाहिँ टक्कसँगले त्यसको वाचिपा बनाएर टक्कसँगले यहाँ खाने नै छौँ है। उहाँ ठोट्ने खाँदै हुनुहुन्छ हाम्रो दाजु। अब हामीले अब साँझको अवस्थामा आगो सागो बाल्ने अनि यो वा यहाँ छ यी।
होइन, एकछिन
ल आस्ते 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 आस्ते।
केही हुँदैन त आगो।
हुन्छ भन्नुलाई नि हो। चार्जिङ।
ओको ठोट्ने अचार,
उको ठोट्ने अचार।
अचार होइन हौ, अचार भएकै छैन,
अब अचार चाहिँ हुनेवाला।
ठोट्ने मात्रै हो।
ल यता चाहिँ वाचिपा बन्दैछ।
लोकलको होइन।
अनि यो पनि खानु।
खाँदिनँ हौ म त।
अस्ति हामीलाई पनि थोरै मात्र
भेला पारेर नि
हजुर।
जाडोमा यो त सेक्नुपर्छ त।
ल हाम्रो भाइले ठोट्ने यस्तो मिठो पाउँदैछ, ठोट्नेको अचार कुरा नगर्नु होला ल यसको लागि चाहिँ। अब
जिब्रोमा ऊ छिर्छ हौ।
यहाँ
के चाहिँ पाक्छ चामल? किन पाक्दैन? पाक्छ र काँचो हुनेसम्म भन।
यता हाम्रो खाना पनि तयार हुँदैछ र यता कुखुरा पनि तयार हुँदैछ। ल खाना चाहिँ हाम्रो कराईमा छ है। आम्मामा ठोट्ने चाख्यौ?
चाख्नु त तपाईँ।
तिमी चाख
कि म त यो हातै चाखिहाल्नु नि।
सोल्टी, ठोट्ने चाख्नु त कस्तो भयो?
आम्मामामा के भित्र
कस्तो भयो?
दामी भयो।
यता भन्नु न। अत्तेरिका। अब सोल्टी के गर्नु त, यस्तो जाडो तलतिर छैन, यहाँ आछुचुचु छ।
त्यो हालिदिनु खोजेको क्या।
ल यतातिर कुखुरा स्पेसल हुनुहुन्छ, यहाँ लोकल कुखुरा चाहिँ यहाँ यसको वाचिपा बनाएर खाने छौँ आज। देखाउनु त लु।
अहिले बनाएर
भाग्नु खोज्छ त नि।
सोल्टीलाई नपत्याएको हो।
यसको तुरतुरे काट्यो नि
ल
जाडोले गर्दाखेरि उठ्ने छैन क्या, नत्र त
पिरेपालाई चाहिँ पिरेपाको लुगाहरू सोल्टीले खोल्दै हुनुहुन्छ।
लुगाहरू।
पिरेपा चाहिँ पकाउँदै हुनुहुन्छ, पोल्दै हुनुहुन्छ। हेर्नुहोस् त है,
आम्मामा मिठो भएर त तेलमा तारेर भए पनि खाने हो।
कुखुराको मासु चाहिँ सब्जी चाहिँ तयार हुन लागेको छ। टट्ट झोला हाल्ने हो, कमसेकम दुध नआए नि मुत आउँछ नि त, ज्वाइँ ज्वाइँ पारेर खाने हो। ल यता पिरेपाको स्वाद लिँदै हुनुहुन्छ पहिलोचोटि होइन त यो।
पहिलोचोटि हो।
यो उसमा के पऱ्यो, अर्को ठोट्नेमा घोचेर चोबेर। ल त
पिरेपा आज हेर्नु, पिरेपा अरे
कस्तो हुँदो रहेछ?
पिरेपा।
मिठो मिठो। अहिले अब हाम्रो अहिले साँझको कति बजेको छ दाजु? 10:30 भएको छ। हामी अहिले माथि यो कुन खोला, लावा खोला होइन यो? लावा खोलाको शिरको अब किनारामा बसेर यसरी हामी साँझ पख नाइट क्याम्पिङ गर्दैछौँ। र अझै अहिले अब हामीले विविध अब आफ्नो कार्यक्रमहरू गरिसके पश्चातहरू अब हामीले पिरेपा पनि खाइयो। पिरेपा पाउने उहाँ हुनुहुन्छ, पिरेपा पनि खाइयो, मैले त खाइनँ। अब खाना खाने अब तयारीमा छौँ।
प्लास्टिकमा हालेर राख्ने हो नि त।
आजको हाम्रो डाइनिङ टेबल कस्तो छ कृपया कमेन्ट गर्नुहोला। यो आजको हाम्रो यो दोस्रो नाइट क्याम्पिङ हो है। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट पनि गरिदिनु होला र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
कत्रो जाडो भएको उतापट्टि
म अवश्य हजुरहरूको कमेन्टको रिप्लाई म अवश्य दिने नै छु।
यो खालको जाडोले त सहनु सकिँदैन।
मेरो पनि खाना यहाँ आइसकेको छ, सबैले आफ्नो आफ्नो लिइसकेका छन्, अब म पनि लिएँ है।
खोर्सानी त्यो को थियो बस्नु अनि गल्ती चाहिँ कसको रहेछ?
कतै लागेको छैन।
बिचरा अनि हिजो अस्ति मात्रै
उयो
यसो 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 गर्ने, यसरी सक्ने हो। सिधै
कसो अरे, कसो अरे?
उतातिर पो झन्
यसो गर्ने, यसो यसो गर्ने, सकियो। भोलि बिहान आफै खाने हो, सकिहाल्यो।
आजको हाम्रो यो बास भनेको चाहिँ खोलाको किनारमा रहेको छ। यो लावा खोलाको शिरमा अवस्थित यो हाम्रो माथि अब के भन्नु, अब साँझको बेलामा ठाउँको नाम भनेर पनि थाहा हुन्न।
आफू आफै त होला नि अब।
यी यसरी आज हामी सबै साथीभाइहरू रमाइलो गर्दै खोला छेक्दै माछा कति मरेको छ भन्ने कुरो भोलि देखाउनेछौँ। अहिले चाहिँ अत्याधिक जाडो छ यहाँ चाहिँ, एकदम जाडोले गर्दा नै हामीले बाध्यतावश हामीले खोला भित्र अब माछा मार्न सकेनौँ
होइन, हुन्छ अब सुत्ने बेला बाँचिन्छ आज।
होइन छ।
र अहिले हामी भनेको चाहिँ ओछ्यान लाग्न बाध्य भयौँ। अत्याधिक गर्मीको चिसोको कारणले गर्मी भनेपछि अब उता गर्मीमा बसेर आएको।
बाँचिन्छ आज। तर डर लाग्छ न त त्यहाँ।
काप्नु थालिसक्यो कट्टुले।
ल
बाँचिन्छ होला नि।
आजको रात यहाँ बिताइयो। जाडो त कति छ जाडो क्या, जाडो चाहिँ अति छ। चाखा त कस्तो छ जाडो त मिठो। ल बिहानै उठेर हाम्रो भाइले यहाँ वाचिपा पनि फेरि बनाइसकेको छ। यो चाहिँ हामीले सुप मात्रै खाएका थियौँ, सुप र मासु है। चाहिँ यहाँ
ए पानी
ल अब टक्कसँगले वाचिपा खाने हो फेरि। टक्क यहाँ यसरी हात धुने हो, अनि टक्कसँगले वाचिपा यहाँ लिने हो। दाजु सोल्टी ल यसो गर्ने हो।
उठाइदिएन यार। मेरो
यसरी हो।
हामीले तल भरे चेपचेपे ठाउँहरू यस्तो उठेर हेरेको त माथि खाली रहेछ, छिर्की जस्तो लाग्यो।
अब हामी माथि पाखा भित्ता गएर ठोट्ने खोज्नेछौँ, सिस्नो खोज्नेछौँ, अनि अलिकति माछाहरू पनि खोज्नेछौँ।
अब कस्तो मिलाइदियो त
हेरौँ, हेर्नुहोस् त, अहिले हेर्दा हेर्दै हुस्से लागेको छ। हेर्नुहोस् त, अब हामी मिया अलिक माथितिर जाँदैछौँ ठोट्नेहरू सिस्नोहरू टिप्नको लागि र केही माछाहरू पकाउनको लागि। तर हुस्से अति जाडो छ। अमै हिजो हामीले अलिकति माछा असलाहरू मारेको थियौँ, यहाँ फ्रिजमा राखेका थियौँ, यहाँ छ, फेरि थप्न जाँदैछौँ। जनको एक एक केजी होस् क्या। आम्बो नि हुस्से हेर्नु त हुस्से।
तर बनाएर खायो भने त दामी हुन्छ नि यो।
यसलाई त चाम्रो च्याउ भन्छ। यो कटुसो के अरे होइन, के को रुख हो यो?
यो मलौटो जस्तो छ।
मलौ चाहिँ हो।
ल यति भएपछि सिङफेरेले बोधी हान्दैन।
मलाई
ल यो देख्दै हुनुहुन्छ भने यो भनेको भाङ्रे सिस्नो हो। यो यसको पनि यो मुटो मुटो खाइन्छ। यो चाहिँ फेरि कुन खालको सिस्नो भन्नुहुन्छ होला है?
भाग्ने भन्दा नि कोही पठाउनु त राम्रो
यो चाहिँ एकदम पहाडी भेगमा पाइने।
राङ ढाङ्गे हो।
ए राङढाङ्गे, राङढाङ्गे सिस्नो अरे यो। आम्मामामामा हेर्नु त ल, त्यसका बाजेको। ल अब हामी ठोट्ने टिप्दैछौँ, टक्क तल घरमा लगेर सबैलाई बाँड्नु पर्ने छ हौ। ठोट्ने गाडीमा आएको छौँ। त्यति साह्रो ठोट्ने चाहिँ छैन यहाँ, तै पनि सबैलाई अचार चाहिँ हुन्छ कि छ, यति भए भइहाल्छ नि। हेर्नुहोस् ठोट्ने गाडीमा आएको छौँ।
राम्रै छैन रहेछ यो त।
ल पा यो चाहिँ यो पिरे पा भन्छ, राते पा पनि छ।
नाम पनि ऊ नेपाललाई भनि ऊ नेपाललाई झनै भनी निकाल्यो।
अरे जिउँदै छ त, न पछाडि हो।
उयो पा चाहिँ कुन पा हो त्यो?
कुन पा?
राते पा
त्यो रातो पा
यहीँ हाल्दा भइगयो नि।
कहाँ?
त्यो राते पा,
यहाँ त के हाल्नु होला यो बनाउँछ।
राते पा पनि छ नि त।
ल ठिकै छ, भरे
यो चाहिँ ठुलोहरू छ है।
एकछिन अब यो भाग लगाउँ न।
यो चाहिँ राते पा अरे। यता
मान्छ त
पा।
ल अब आज लगभग हिजो आएर यहाँ बास बस्यो।
छैन हौ। खोइ लाइटरै कहाँ गयो यार?
आज सबै यहाँ सिस्नोहरू पनि चाहिँ टिप्यो, ठोट्ने पनि
यहाँ मुनि त छैन झरेको।
सिस्नो हाल्नु न गडाम गुडुम यहाँ
टिप्यो, माछा पनि समात्यो।
के एउटा
कृष्ण चाहिँ बोरामा
र अब हामी
बोरामा हालेर लाने।
बोरामा हाल्नु।
अब अहिले अब
अहिलेको बोरा हाम्रो खोइ
उता लाइट
आफ्नो घर जानेछौँ। भिडियो हेरेर चाहिँ अहिलेसम्म साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
मैले कहाँ राखेँ लाइटरको?
हेर्नु न।
नयाँ हुनुहुन्छ भने भिडियोमा कमेन्ट गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। ओके, अर्को भिडियोमा हामी भेट्नेछौँ।
सिगरेट सन्तायो भने गोजीमा
अहिलेलाई बाई बाई, टेन।
हाल्यो भने गोजीमा पनि छैन।